सुधार्न र आगामी दिनमा बनाइएको नियम कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भमा वडा समिति गम्भीर रूपमा चाहिँ ध्यानाकर्षण गरेको छ। लाई एउटा नियम सम्मत हिसाबले कार्यान्वयनमा ल्याउनको निमित्त हामीले 2 नम्बर वडाले एउटा प्रस्ताव फालेका थियौँ। त्यो हाम्रो वडाबाट अस्थायी रूपमा सहर छिरेर बसाइसराई गरेका, यानि कि हाम्रो गाउँको चाहिँ पुरानो एउटा चलन चल्ती अनुरूप गाउँमा लाग्ने एउटा झारा खारामा उहाँहरूको कुनै खालको चाहिँ नि सहभागिता नदेखिएको र उठाइएका चाहिँ करहरू कस्ता खालको चाहिँ एउटा सामाजिक काममा खर्च गर्ने भन्ने कुराहरू टोलले नै निर्णय गर्नुपर्ने भएको हिसाबले गर्दाखेरि टोलको आवश्यकता र सहमतिमा खर्च गर्ने भनेर बुझिन्छ।
बुर्तिबाङ पोस्ट, सत्य, तथ्य र मनोरञ्जनको सारथी। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल र छेउमाइको बेल आइकनलाई दबाउन नभुल्नुहोला।
र लिएको कुरा पनि बाहिर आएको छ, विभिन्न मिडियाहरूमा आएका छन्। र यसको विषयमा थोरै विवाद जस्तो पनि देखिएको छ। यसको विषयमा वडाबाट के यसको बारेमा स्पष्ट पारिदिनु।
विशेष गरेर धन्यवाद विनोद सर लगायत सम्पूर्ण तपाईँहरूको युनिटलाई। तामानखोला गाउँपालिकामा हामी दोस्रो स्थानीय तहको निर्वाचनमा निर्वाचित भइसके पछाडि जुन 79-80 सालको आर्थिक वर्षमा हामीले तामानखोला गाउँपालिकामा काम गऱ्यौँ। त्यस पछाडि दोस्रो आर्थिक वर्षको बजेट विनियोजन सँगसँगै तामानखोला गाउँपालिका वडा नम्बर 2 को वडा समितिको पहिलो बैठकले विभिन्न प्रस्तावमाथि छलफल गर्दा तामानखोला गाउँपालिका वडा नम्बर 2 भित्र पर्ने जुन हाम्रो कार्यक्षेत्र छ, चारवटा टोल, बोङ्गाखानी टोल, भैरबङ्गा टोल, खलेसबाङ टोल र सिलगुम टोल भित्र हाम्रो कार्यकालको नयाँ टिमले टोलभित्र भएका असमानता, अराजकता र विभिन्न किसिमका चाहिँ जुन खालको एउटा गाउँमा चलिआएको एउटा रीतिथितिलाई एउटा नियम सम्मत हिसाबले कार्यान्वयनमा ल्याउनको निमित्त हामीले 2 नम्बर वडाले एउटा प्रस्ताव फालेका थियौँ। त्यो प्रस्तावमाथि 2 नम्बर वडाले सर्वसहमतिमा निर्णय गरे पश्चात 2 नम्बर वडा समितिको निर्णयलाई फेरि पनि हामीले टोल सभामा फाल्ने काम गऱ्यौँ। टोल सभामा यो प्रस्ताव फाल्दै गर्दा सम्बन्धित टोलको सम्बन्धित टोलवासी सम्पूर्ण उपस्थित सङ्ख्याको बहुमतले पास गरेको यो निर्णयलाई हामीले कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो वडाको हकमा टोल विकास संस्था समिति पनि गठन गरेका छौँ। सँगसँगै विभिन्न नामक व्यावसायिक समिति पनि गठन गरेका छौँ र त्यो टोलभित्र सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, सामाजिक सरोकारवाला, नागरिक समाज सम्पूर्णलाई चाहिँ राखेर एउटा हामीले नियम बनाएका थियौँ। त्यो नियम उप कार्यान्वयन गर्ने सन्दर्भमा जुन कि हाम्रो वडाबाट अस्थायी रूपमा सहर छिरेर बसाइसराई गरेका, यानि कि उहाँहरूले चाहिँ आफ्नो बालबालिकालाई चाहिँ पठन पाठन गर्न बसेका र उहाँहरूको चल अचल सम्पत्ति चाहिँ गाउँमा बेचबिखन नगरेकाको हकमा हामीले उहाँहरूलाई गाउँमा लाग्ने हाम्रो गाउँको चाहिँ पुरानो एउटा चलन चल्ती अनुरूप गाउँमा लाग्ने एउटा झारा खारामा उहाँहरूको कुनै खालको चाहिँ नि सहभागिता नदेखिएको र टोलमा रहेका जनताले हरेक कुरामा चाहिँ जनसन्धान गर्ने सन्दर्भमा धेरै कुराहरूमा उहाँहरूको सहभागिता भएको र उहाँहरूले वडाको प्रशासनिक काममा सेवा सुविधा लिन आउने सन्दर्भमा उहाँहरूलाई कसरी सेवा सुविधा दिने भन्ने कुराहरू एउटा वडा समितिले प्रस्ताव फाल्दै गर्दा सम्बन्धित टोलको जनताले गरेको एउटा बहुमतको निर्णयलाई पास गरेर के अरे प्रत्येक आर्थिक वर्षको 500 को दरले सम्बन्धित टोलको कोषमा चाहिँ जम्मा गरे बापत मात्र वडाले वडाको प्रशासनिक काममा चाहिँ सहयोग गर्ने भन्ने एउटा सम्पूर्ण आम नागरिकको सर्वसहमति निर्णयबाट हामीले त्यो खालको निर्णय गरेका थियौँ। सन्दर्भवश हामीले त्यो खालको चाहिँ रसिद कटाउने कुराहरूमा हामीले टोल विकास संस्था समितिलाई चाहिँ जिम्मा दिन पर्ने हो, तर भुलवश वडा समितिको केही गल्ती कमी कमजोरी भएको छ। त्यो भएको गल्ती कमी कमजोरीलाई सुधार्न र आगामी दिनमा बनाइएको नियम कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भमा वडा समिति गम्भीर रूपमा चाहिँ ध्यानाकर्षण गरेको छ र भोलि नै तत्काल मिति 2080 साल 8 महिना 17 गतेको दिन मैले तामानखोला गाउँपालिका वडा नम्बर 2 को कार्यालयमा निर्वाचित जनप्रतिनिधि र टोल विकास संस्था समितिको सिङ्गो पदाधिकारीहरूको संयुक्त बैठक बोलाएर अहिले भएका वडा समितिले गरेको निर्णयको चाहिँ रसिदलाई सम्बन्धित टोल विकास संस्था समितिको चाहिँ एउटा पदाधिकारीको नाममा रसिद रहने गरी चाहिँ परिवर्तन गरेर हामीले हाम्रो टोलमा बनाएका नियम कानुनलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा सिङ्गो तामानखोला गाउँपालिका वडा नम्बर 2 वासी सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म तामानखोला गाउँपालिका वडा नम्बर 2 को अध्यक्षको तर्फदेखि र सिङ्गो वडा समितिको तर्फदेखि चाहिँ हार्दिक अपिल गर्न चाहन्छु। जुन खालको यस्ता चाहिँ कपोकल्पित झुठा चाहिँ वास्तविक चाहिँ कुराहरू नबुझिकन, यथार्थता नबुझिकन जुन खालको चाहिँ सामाजिक सञ्जालमा वडा नम्बर 2 को सिङ्गो वडा समितिको चाहिँ एउटा कार्यकालको एउटा चाहिँ कामप्रति जुन खालको चाहिँ दखल गर्ने एउटा वातावरण सिर्जना गरिएको छ, यसप्रति चाहिँ सिङ्गो 2 नम्बर वडा समिति गम्भीर ध्यानाकर्षण गर्दै आगामी दिनमा यो चाहिँ हामीले बनाएको नियम कानुनलाई फलोअप र कार्यान्वयन गर्ने सन्दर्भमा कतिपय कुराहरू कमी कमजोरी भएका छन्, तर भएकै कमी कमजोरीलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा हामीले कसरी जाने त भन्ने कुराहरूलाई चाहिँ हामीले एउटा आत्मआलोचना सहित, मतलब सुध्रिने एउटा चाहिँ आत्मआलोचना सहित रहेको रकमलाई कसरी चाहिँ हामीले टोल संस्था समितिको चाहिँ एउटा पदाधिकारीको चाहिँ एउटा काबुमा रहने गरी र सम्बन्धित टोलको नियम कानुनलाई चाहिँ कार्यान्वयन गर्ने हिसाबले चाहिँ लागू गर्ने कसरी भन्ने विषयमा हामी गम्भीर रहेका छौँ। र दोस्रो कुरो के छ भन्नुहुन्छ भने तामानखोला गाउँपालिकामा एउटा बागलुङ जिल्लाको एउटा विगत गाउँपालिका रहँदै गर्दा पनि हाम्रो पालिका एउटा प्रविधि मैत्रीमा र एउटा अनलाइन सिस्टममा अलिकति फरक पालिका हो र त्यो पालिकाले बनाएको नियम कानुनलाई 2 नम्बर वडा समितिले कानुन उल्लङ्घन कदापि गरेको छैन। यो अनलाइन सिस्टम के छ भन्नुहुन्छ भने हामीले जनतालाई सेवा गराइलाई सेवा सुविधा दिने सन्दर्भमा अनलाइन मार्फत नै काम गरेका छौँ। अपवादको रूपमा भवितव्य रूपमा चाहिँ लाइन नहुँदा या चाहिँ तपाईँको चाहिँ सर्भरले काम नगर्दाको खण्डमा सेवाग्राहीलाई चाहिँ कसरी सेवा सुविधा दिने भन्ने विषयमा सोच्ने वैकल्पिक कुरा फरक रह्यो र यो चाहिँ विशुद्ध चाहिँ टोल समितिले र निर्वाचित वडा सदस्यज्यूले चाहिँ टोल समितिमा गरेको निर्णय वडाको आधिकारिक चाहिँ एउटा रसिदबाट जुन खालको चाहिँ मेरो वडाको टोल खोलसडाङ टोलमा जुन खालको चाहिँ एउटा नियम कानुनलाई फलोअप गर्ने सन्दर्भमा सम्बन्धित टोलका वडा सदस्य दालमाया घरतीज्यूले चाहिँ एउटा रसिद काट्नु भएको छ। त्यो रसिदलाई आधार मानेर जुन खालको चाहिँ सामाजिक सञ्जालमा व्याप्त रूपमा 2 नम्बर वडाले चाहिँ मनोमानी हिसाबले जनतालाई चाहिँ रकम असुलेर 2 नम्बरी चाहिँ रसिद छपाएर चाहिँ तपाईँको रकम असुलेर चाहिँ 2 नम्बर वडाले चाहिँ चरम भ्रष्टाचार गरेको भन्ने जुन खालको चाहिँ अफवाह फैलाएको छ, यो अफवाहप्रति 2 नम्बर वडा समिति गम्भीर ध्यानाकर्षण गर्दै आगामी दिनमा वडाभित्रको टोलमा बनाएका नियम कानुनहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा पक्कै पनि सम्बन्धित टोलका टोल विकास समितिसँग चाहिँ सहकार्य समन्वय गरेर चाहिँ अगाडि बढ्ने एउटा प्रतिबद्धता पनि गर्दै र यो खालको जुन खालको यो भ्रम छ, जुन खालको सामाजिक सञ्जालमा वास्तविक कुरा वास्तविक सम्बन्धित निकायलाई चाहिँ सोधपुछ नगरिकन चाहिँ एउटा त्यो खालको तत्त्वले चाहिँ जुन असफल बनाउन खोजिरहेको छ, यस मानेमा चाहिँ सम्पूर्ण 2 नम्बर वडावासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू भ्रममा नपरिकन चाहिँ यो खालको कुचेष्टा जुन खालको चाहिँ नियत छ त्यो नियतलाई चाहिँ भ्रममा नपरिदिनु हुनको लागि म वडाको तर्फदेखि र सिङ्गो 2 नम्बर वडा समितिको तर्फदेखि म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
तपाईँले यो वार्षिक रूपमा 500 रुपैयाँ उठाउने भन्नुभयो, यो यसको रकम चाहिँ खर्च कसरी हुन्छ यो उठेको रकम?
यसको विषयमा के छ भन्नुहुन्छ भने जुन चाहिँ हाम्रो वडाको टोलभित्र एक खालको चाहिँ नियम बनायौँ, जुन मैले अगाडि तपाईँलाई भनिसकेको थिएँ, अस्थायी रूपमा बजार छिरेर जुन खालको चाहिँ चल अचल सम्पत्ति उहाँहरूले बेचबिखन गर्नुहुन्न, त्यो चल अचल सम्पत्ति चाहिँ बेचबिखन नगरे तापनि उहाँहरूको चाहिँ चल अचल सम्पत्ति गाउँमा छ, तर उनीहरू गाउँमा लाने हरेक चाहिँ अब दुःख सुखका कुराहरूमा चाहिँ गाउँमा गर्ने एउटा जनश्रमदानको कुराहरू हुन्छ हैन, गाउँमा बनाएको नियमहरू हुन्छ। त्यो नियममा उनीहरू चाहिँ उपभोग गर्न नसकेको खण्डमा मात्र सम्बन्धित आर्थिक वर्षको 500 को रूपले चाहिँ त्यो गाउँ कोषमा चाहिँ एउटा कोष राख्ने, त्यो पनि तपाईँको चाहिँ प्रकृति हेरेर, अवस्था हेरेर, जस्तै तपाईँको उदाहरणको लागि कुनै व्यक्ति एउटा वृद्धिबाङमा बस्छ, बाक्लोमा बस्छ, तर उसको घरको आर्थिक अवस्था के कस्तो छ भनेर चाहिँ बुझेर मात्र उसको चाहिँ आर्थिक अवस्था दयनीय छ भने त्यस्तो व्यक्तिको हकमा हामीले केही कुराहरू लिएका छैनौँ। तर त्यो नियम बनाउँदैमा तामानखोला गाउँपालिका 6वटा वडा छ, 6वटा वडा मध्येमा चाहिँ 2 नम्बर वडाले एउटा चाहिँ नियम बनाएको हो। त्यो 2 नम्बर वडाले बनाएको नियमलाई सबैजनाले चाहिँ राम्रो होला नराम्रो होला भन्दा पनि विशुद्ध चाहिँ वडा समितिले गरेको निर्णय मात्र होइन, सबै टोलका 150 60 70 घरधुरी जनताले चाहिने त्यो माइनरमा गरेको निर्णयलाई सर्वसम्मत पारित गरेको हिसाबले गर्दाखेरि सामान्य तपाईँको चाहिँ आर्थिक वर्ष 79-80, आर्थिक वर्ष 80-81 गरेर चाहिँ मिसन 84सम्मको चाहिँ 5 वर्षीय पञ्चवर्षीय कार्यकालमा आर्थिक वर्षको 500 को दरले लिइने रसिद भनेर बनाएको हो। त्यो खर्च गर्ने मापदण्ड के हो त भन्नुहुन्छ भने त्यो चाहिँ वडाको काबुमा पर्दैन। सम्बन्धित टोलको चाहिँ वडा सदस्यको एउटा संयोजकत्वमा टोल विकास संस्था समिति छ होइन, त्यो टोल विकास संस्था समितिले चाहिँ गाउँघरमा परिरहेका घटना परिघटनाहरू हुन सक्छन्, जस्तै चाहिँ दुःख चाहिँ कष्टहरू पर्न सक्छ, त्यो खण्डमा चाहिँ उठाइएका चाहिँ करहरू कस्ता खालको चाहिँ एउटा सामाजिक काममा खर्च गर्ने भन्ने कुराहरू टोलले नै निर्णय गर्नुपर्ने भएको हिसाबले गर्दाखेरि टोलको आवश्यकता र सहमतिमा खर्च गर्ने भनेर बुझिन्छ।
हस्, धन्यवाद।